Welcome back to my mini vlog. म चाहिँ साथीहरू यतिखेर झापानिर छु अनि बहिनीसँग बाहिर जाँदै गरेको। बहिनी चाहिँ खालि पानीपुरी खाने, चटपटी खाने अरे। अनि यस्तै हो नि त केटीहरू, पानीपुरी चटपटी भनेपछि म पनि त्यस्तै कति रुपियाँ लगेर गएको देख्नु सक्नुहुनेछ। बहिनीसँग चाहिँ धेरै छ, मसँग त यति छ, तर म त पानी परेर पुरा एकदम यहाँनिर चाहिँ पुरा के भन्छ किन भइरहेछ हाम्रो ठाउँतिर चाहिँ। हामीहरू धानको बिचमा गएर भ्लग बनाउँदैछौँ, पुरा धानहरू हल्लिरहेछ है। अब हामीहरू चाहिँ चटपटे खानु गएको कसैको धानबारीमा यो पुकीको फोटो खिचिँदा खिचिँदा अब हामीहरू चाहिँ देख्नु सक्नुहुनेछ धानबारी देख्नु निस्किँदै गर्नु के चाहिँ छिटो। अब हेर्नु न यस्तो छ, कसरी म चाहिँ नाङ्नु हेर्नु न हौ। देख्नु सक्नुहुनेछ पुकीको जम्पिङलाई देख्न सक्नुहुनेछ। वा कस्तो राम्रो धान हल्लिएको र। साथीहरू म चाहिँ होइन हातमै पैसा बोकेर जाँदैछु होइन, अस्ति पनि पैसा 100 रुपियाँ हराइरहेको थिएँ होइन, अनि मलाई यसले कति करायो, तेरो 100 रुपियाँ कहाँ हराइस् लै हाल। अनि म फेरि कति रुएँ साथीहरू, कति धेरै रुएँ। अनि आज पनि हातमै बोकेको टेन्सन आएको, गोजी अब गोजीमा लगाएर सबै लुगै छैन, यस्तो लगाएपछि कहाँ लाउने होइन। सक्नुहुन्छ आज भने चाहिँ हामी चटपटे खानको लागि दिदी र म निस्किसकेको छौँ। अनि आज तपाईँहरूले हाम्रो न्यू भ्लगमा हेर्न सक्नुहुन्छ। आजको भ्लगमा आज नाना चाहिँ यहाँ हुनुहुन्छ अनि ऊ त्यहाँ
हेर्नु उठ्नु बित्तिकै हिँडेको रिङ है।
म उठाउँदा उठाउँदा अनि चटपटे खान हामी जानेछौँ। अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ हामी चटपटे खान्छौँ। र आज हामी म त अब यस्तै हुन्छ पहिलेदेखि नै, अब मलाई भ्लगमा
उठेर यति गरिबस्नु मन पर्दैन, उठ्यो अनुहार धोयो हिँड्यो, उठ्यो अनुहार धोयो हिँडियो के।
साथी हो यो जस्तो अल्छीलाई चाहिँ होइन जान्छ।
म चाहिँ त्यस्तो खालको मान्छे पऱ्यो नि त।
अनि आज चाहिँ पानी परेको कारणले कोही बाहिर निस्किनु भएको छैन, म र दिदी मात्रै छौँ बाहिर निस्किँदैछौँ हामीहरू। अनि एउटा
सूचना आएको थियो बाहिर ननिस्किनु है भनेर, तर
साथी सामाजिक सञ्जालमा चाहिँ बाहिर ननिस्किनु होला भन्दै हुनुहुन्थ्यो।
यहाँ यता देखा त
अनि हेर्नु है साथीहरू, यति खतरा तपाईँहरूले हेर्नु सक्नुहुन्छ। तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू पनि सुरक्षित रहनु होला भन्ने म जानकारी गर्न चाहन्छु। जति हामी पनि आज घर जाने भन्दै थियौँ तर भएन।
हामी दुईजना यहीँ चटपटे खान आएको। आम्मो चटपटे खाने पसलमा त प्याकिङ छ त साथीहरू, के पो गर्नु। चटपटे खान आएको हामीहरू।
यहाँ देख्न सक्नुहुनेछ पानी परेर चटपटे खाने यस्तै छ हालत।
यसलाई चाहिँ के खाने, समोसा खाने,
चटपटी खान लागेको देख्न सक्नुहुन्छ।
मैले साह्रै
साथीहरू
यो के खाएको अरे? मासु भएको मासु, चिकन ललिपप,
चिकन रोस्ट भन, चिकन रोस्ट भन्न
चिकन रोस्ट अरे हो।
देख्नु होला, देख्नुहुनेछ परिवारले खाएको धेरै मिठो छ,
बनाइदिनु।
मिठो रहेछ साथीहरू। आलु
साँच्ची खन्चुवा परेछ आजको दिन चाहिँ।
आलु खा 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 खा
खन्चुवा
परिवारले यति धेरै खान्छ साथीहरू, हेर्नु त है।
भरे खन्चुवा भनेर कमेन्ट नगर्नु होला।
ए ए यो पनि खायो, यो पनि खाँदैछ।
मैले केही खाएको छैन नि फेरि।
साथीहरू हामीहरू चाहिँ चटपटे पानीपुरी खाएर होइन, मैले 20 रुपियाँ 100 रुपियाँ हेर्नु नि यति भयो मेरो। खाँदै खाँदै मिठो छ, मलाई मन पऱ्यो। अनि त्यसैले खाँदै खाँदै हिँडेको बाटोमा पनि होइन। अनि
भ्लगमा भरे सब्सक्राइब कमेन्ट
खाँदै खाँदै गएको मलाई हजार यो मलाई धेरै मिठो लाग्यो। अनि त्यहाँदेखि दादाहरू जिस्काउनु त्यस्तै नचिनेको नि फेरि चिनेको भए त हुने नि। यति साह्रो टाढो छ कि म त घरि त मेरो आँसु मात्रै आउँदैन कि। यो मिठो छ
हामी चाहिँ मासु खानु आँटेको हेर्न सक्नुहुन्छ। आज फ्राई गरेर खाने हामी होइन, के पो हामी उ गइरहेको छौँ नि त
तर अब पसलमा त गएको छ कि छैन थाहा छैन त्यो पनि होइन। यतातिर त पाइँदैन पो पसलमा पनि।
आज चाहिँ सुनसान छ, हेर्न सक्नुहुन्छ यता पनि। र यता चाहिँ गाडी आइरहेको छ।
मासु काट्ने मान्छे ए दोकाने मान्छे पनि म देखाउला। गर्दा हामीहरू यहीँ आएको चाहिँ पसलमा, पसल चाहिँ खुल्लै रहेछ। अब जानेछौँ कस्तो छ देख्नु सक्नुहुनेछ, देख्नु सक्नुहुनेछ दा साथीभाइ फ्रेस हाउस गएको ल।
म कसरी हिँडेँ साथीहरू?
हामीहरू चाहिँ यता साथीभाइ फ्रेस हाउसमा मासु किन्नलाई हेर्नु होला ल। हामीलाई देख्न सक्नुहुनेछ। मासु लिन आएको अङ्कल यहाँ हुनुहुन्छ।
तपाईँहरू झापा आउँदाखेरि यहाँ मासु किन्न आउनु हामी जसको है। होला मैले भेटेर यस्तो मिठो भुटेर
गइसक्यो, हामी चाहिँ यहीँनिर आएको हो। यहाँ चाहिँ राम्रो मासु पाउँछ नि त। डस्टबिन नभेटेर बोकेको छु, बोकेको छ हौ मैले। देख्न सक्नुहुनेछ हामीहरू चाहिँ रोड क्रस गरेर जाँदैछौँ। बाइकले झन्डै मलाई हान्यो, यो बनाउँदै हिँडिरहेको झन्डै मलाई त बाइकले हान्यो साथीहरू। एकदम होसियार हुने, छेउमा हिँड्ने अनि यतिकोमा भिडियो बनाऊ। ओके, गर्मी भए म कपाल कहाँ छोड्छु र, यति साह्रो गर्मी हुँदा त कपालै म छोड्दिनँ साथीहरू। मसँग यो पैसा बहिनीले बोक्दैन भन्दा पनि नबोकिदिएर पुरा मैले चाहिँ हातमै हातमै बोकेर हिँडेको हिँडेकै छु हो। पनि धेरै पैसा भए पनि त हुने नि, यति छ, यति पैसा बोकेर अनि हिँडिरहेको छु। भिडियो बनाएर देख्नु होला, ए जाँदैछ हिँड्दैछ बाटोतिर कस्तो परेर परेर हो साथीहरू। अब आज घर जाने भन्दै थिएँ, म त जाँदिनँ बहिनी, त एक्लै जा घर भन्दै थिएँ। जाँदिनँ बहिनी एक्लै जा भनेको त यसको पनि नजा भनेकै थिएछ। के गर्नु, बाटोहरू भत्किहाल्यो। अब होइन रुम घर त कसले जाने मन हुँदैन र, हुन त हुन्छ नि साथीहरू। यता चाहिँ फेरि भन्नु पर्यो धानहरू फलिसक्यो।
भिडियो बनाइदिन म हिँडिरहेको छु।
यी देख्नु सक्नुहुँदैछ, यी हेर्नु त आम्मामा हिल्लै हिलो, यी देख्नु न, देख्नु न, यी पाक्दैछ धानहरू फलिसकेको छ है साथीहरू।
भिडियो बनाएन
यतातिर चाहिँ घुम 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 कति घुम्नु मनपर्छ घुम। बाला आलीमा लराबर, आलीमा लराबर, यसको माया गरे सबैलाई बराबर। झापामा चाहिँ यतिको यतिको डुबान भयो, हेर्नु सक्नुहुनेछ। ऊ तल हेर्न यहाँदेखि कति यति साह्रो भयो, के भन्छ पुरा डुबिरहेको छ। यहाँभित्र त म झऱ्यो भने डुब्छु नि फेरि, यो त कति गहिरो छ नि, मलाई डर लाग्छ। त्यसैले रुमतर्फ जाँदै गरेको। छिटो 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 कुद्नु सक्नुहुनेछ यता साथीभाइहरूलाई। हेलो, सन्चै हुनुहुन्छ? Bye bye. त्यहाँ साथीहरू रहेछ नि यसो देख्नु होला साथीहरू। म चाहिँ आज चाहिँ खुसी छु नि त, पानी परेको छ झापामा। पानी परेको कारणले चाहिँ म रमाउँदै उफ्रिँदै माछा मार्ने मान्छेलाई सक्नुहुन्छ। ल ल राम्रो मार्नु ल। र रुम आइसकेँ हो, बाहिर निस्केर पनि आइसकेँ। आज चाहिँ शीतल छ एकदम धेरै, मलाई मजा आइराखेको छ शीतलमा हिँड्नु पुरा एकदम तरिकाले। म चाहिँ पुरा रोडमा पनि एकदमै राम्रो हुनुहुन्छ नि होइन, वा टिक्का लगाएर राख्नुभएको छ, एकदमै क्युट देख्नुभएको छ मेरो दिदीलाई, देखिसक्नु होला साथीहरू। आज चाहिँ म रुम आइसकेँ, अन्धकार रहेछ यहाँनिर त, बत्ती पनि बालेको छैन। अब म रुम आइसकेँ फाइनल साथीहरू होइन। अब के भनेर ए डस्टबिन बाटोमा पनि नभेटेर यो चाहिँ यहीँ उमा हामीले जहिले पनि खाएर साथीहरू बाटोतिर है, अनि त्यहाँदेखि हुन्छ नि अब हामीले जतासुकै खाएर फ्याँक्नुहुन्न। यो चाहिँ यहाँनिर मैले डस्टबिनमा लाउनको लागि लिएको, बहिनीलाई देख्न सक्नुहुन्छ पर। आज यति नै साथीहरू, हामी फेरि पनि न्यू भिडियो न्यू ब्लगमा भेट्ने छौँ साथीहरू। कुकी चाहिँ आजको कुकम्यान हो, म त कुकम्यान होइन, किनभने साथीहरू म चाहिँ टेस्टी पकाउनु त, यो चाहिँ एकदम टेस्टी टेस्टी पकाउँछ अरे, अनि त्यसैले जहिले पनि यसलाई कुकम्यान राखेको, म चाहिँ टेस्टी पकाउँदिनँ है फेरि। आजलाई यति नै साथीहरू, bye bye, love you so much guys.